नमस्ते, म उत्सव गौतम। स्वागत छ तपाईँलाई भिडियोमा। आज मैले फरक ठाउँमा बसेर भिडियो बनाउने कोसिस गरेको छु। मेरो पछाडि प्राग कासल देख्न सक्नुहुन्छ। म चेक रिपब्लिक प्रागमा बस्छु। आज म तपाईँलाई चेक रिपब्लिकमा बस्दाखेरि तपाईँलाई इमर्जेन्सी पर्दाखेरि कहाँ सम्पर्क गर्ने, कस्तो कस्तो कुराहरूमा ध्यान दिने, त्यसको जानकारी दिन चाहन्छु। सबैभन्दा पहिले त मैले जानकारी दिनु तपाईँहरूले हाम्रो यहाँ नेपालको तर्फबाट चेक रिपब्लिकमा कुनै पनि आधिकारिक संस्था छैन, जसलाई कौन्सुलर भनौँ अथवा एम्बेसी भनौँ, त्यो यहाँ छैन। र यसको नजिकको चेक रिपब्लिकलाई हेर्ने एम्बेसी भनेको नेपाल एम्बेसी बर्लिनमा छ, जुन जर्मनीमा छ। यहाँबाट तपाईँहरू प्रागमा बस्नुहुन्छ भने त्यस्तै 4-5 घन्टाको बसमा तपाईँहरूले बर्लिन जान सक्नुहुन्छ। र यो प्रसङ्ग जोड्नुको अर्थ यो पनि छ कि मैले धेरै दाजुभाइ दिदीबहिनीहरूले कन्सुलर अफ चेक रिपब्लिकको वेबसाइटमा गएर, कन्सुलर अफ नेपालको वेबसाइटमा गएर हेरेँ। त्यहाँ गएर हेर्दाखेरि उहाँहरूले चाहिँ हामीहरू त्यहाँ आउनु लागेको, वर्क पर्मिट कहिले हुन्छ, एम्बेसीमा डेट कहिले हुन्छ, त्यहाँ चाहिँ भिजा कसरी पाउन सकिन्छ, ती सबै कुराहरू चाहिँ सोध्नुभएको मैले देखेको थिएँ। त्यस्तो कुराहरूको जानकारी हाम्रो अफिसियल नेपाली गभर्मेन्ट अफिसले दिँदैन, किनकि तपाईँहरू यहाँ काम गर्न आउने हो, सम्बन्धित ठाउँमा आफैले सम्पर्क गर्नुपर्छ अथवा आफैले इन्टरनेटमा गएर काम खोज्नुपर्छ। त्यस्तो कुराहरूमा नेपाल एम्बेसी बर्लिन जवाबदेही हुँदैन। अब तपाईँहरूको पासपोर्ट हरायो, च्यातियो अथवा डेट एक्सपायर भयो अथवा नेपालबाट आउने सम्बन्धित डकुमेन्टहरूमा छाप लगाउनु पर्यो चेक रिपब्लिकमा भ्यालिड हुनको लागि भनेदेखि तपाईँले नेपाल एम्बेसी बर्लिनमा सम्पर्क गर्नुपर्छ। उहाँबाट तपाईँलाई सहयोग मिल्नेछ। नेपाल एम्बेसी बर्लिनको लिङ्क म तल भिडियोमा दिनेछु, डिस्क्रिप्सनमा दिनेछु, तपाईँहरूले गएर क्लिक गर्नुहोला, हेर्नुहोला र तपाईँहरूलाई आवश्यक परेको खण्डमा त्यहाँ सम्पर्क गर्नुहोला। फेरि पनि भन्दैछु, यो तपाईँहरूले एम्बेसीको वेबसाइटमा गएर हामीलाई एम्बेसीमा डेट कहिले हुन्छ, काम गर्न आउने, कति स्यालेरी हुन्छ, त्यस्तो कुराहरू नसोध्नुहोला। स्यालेरी र पिआर कसरी पाउन सकिन्छ भन्ने कुराको जानकारीको लागि तल भिडियोमा लिङ्क दिएको छु, हेर्नुहोला। मैले भिडियो बनाएको छु, तपाईँहरूलाई केही जानकारी दिनको लागि भिडियो बनाएको छु, त्यसमा तपाईँहरूले गएर क्लिक गर्नुहोला। अब कुरा गरौँ, तपाईँहरू यहाँ आउँदाखेरि तपाईँलाई इन्सुरेन्स आवश्यक हुन्छ। नेपालमा हाम्रो इन्सुरेन्स नभए पनि हुन्छ, यहाँ इन्सुरेन्स एकदमै आवश्यक छ। तपाईँले इन्सुरेन्स कहाँ गएर बनाउने त? यहाँ भिजेपी भन्ने संस्था छ, भिजेपी भन्ने अफिस छ, जुन हामी फरेनरहरूको लागि एकदमै राम्रो इन्सुरेन्स कम्पनी हो। त्यहाँ गएर तपाईँले स्ट्यान्डर्ड, एक्सक्लुसिभ र एक्सक्लुसिभ प्रिमियर यी तिनवटा क्याटेगोरीमा इन्सुरेन्स बनाउन सक्नुहुन्छ। अब तपाईँलाई भिजिटमा आउनुभएको छ भने स्ट्यान्डर्ड इन्सुरेन्स, अथवा तपाईँहरू यहाँ काम गर्न हुनुहुन्छ भने तपाईँहरूले एक्सक्लुसिभ इन्सुरेन्स लिनुपर्छ। हुन त तपाईँहरूको कम्पनीले नै पे गर्छ जो यहाँ वर्क पर्मिटमा आउनुभएको छ, तैपनि आफैले गर्नु पऱ्यो भने कुराहरूको लागि जानकारीको लागि मैले डिस्क्रिप्सन तल लिङ्कमा दिनेछु। अब कुरा गरौँ, तपाईँहरूलाई बिरामी हुनुभयो, आपद विपद पऱ्यो अथवा एक्सिडेन्ट भयो भने कहाँ सम्पर्क गर्ने, त्यसको नम्बर दिँदैछु। जुन एम्बुलेन्समा सम्पर्क गर्नको लागि तपाईँहरूले 155मा सम्पर्क गर्नुपर्छ। 155, फेरि पनि भन्दैछु, तपाईँले 155मा सम्पर्क गरेपछि त्यहाँबाट तपाईँलाई एम्बुलेन्सले रेस्क्यु गर्न आउँछ आपद विपद परेको खण्डमा, र उनीहरूले तपाईँलाई बेस्ट हस्पिटलमा लिएर जान्छ। ध्यान राख्नुहोस्, तपाईँहरूले एम्बुलेन्स आउँदाखेरि तपाईँले जो बिरामी हुनुहुन्छ अथवा सम्बन्धित मान्छेको चाहिँ डकुमेन्ट र इन्सुरेन्स कार्ड सँगै राख्नुहोला, उनीहरूलाई बुझाउनुपर्छ। अब यहाँ कतै तपाईँहरूले आगलागी भएको देख्नुभयो अथवा आफ्नो घरमा आगलागी भयो, यहाँ फायर डिपार्टमेन्टमा कल गर्नको लागि तपाईँहरूलाई 150 नम्बर, फेरि भन्दैछु 150, 150 नम्बरमा सम्पर्क गर्नुहोला। कतै आपद विपद पर्दाखेरि तपाईँहरूले हेल्प गर्न सक्नुहुन्छ एउटा सच्चा नागरिकको हिसाबले। र अब तपाईँहरूको झैझगडा पर्यो अथवा कसैले लुट्न खोज्यो, धम्कायो अथवा कुनै तपाईँहरूलाई अप्ठ्यारो पार्यो भने तपाईँले पुलिसमा सम्पर्क गर्न सक्नुहुन्छ। पुलिसमा सम्पर्क गर्नलाई 156 अथवा 158 नम्बर, त्यहाँ तपाईँले डायल गरेर तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँले इङ्ग्लिसमा पनि कुरा गर्न सक्नुहुन्छ र आफूलाई सुरक्षित बनाउन सक्नुहुन्छ त्यहाँ सम्पर्क गरेर। तपाईँहरूलाई अन्य कुनै पनि कुराहरूको आपद विपद पर्यो जानकारी लिनको लागि अथवा तपाईँहरूलाई समस्यामा परेको समाधान लिनको लागि 112मा सम्पर्क गर्नुहोला, 112, 112। त्यहाँबाट तपाईँहरूले आफूलाई परेको समस्याको समाधान गर्न सक्नुहुन्छ। मैले माथि नै उल्लेख गरेँ भन्दा बाहेकका कुराहरूमा तपाईँहरूले 112मा सम्पर्क गरेपछि तपाईँहरूलाई उनीहरूले आशा छ तपाईँहरूको समस्याको समाधान गरिदिनुहुन्छ। अब तपाईँहरूलाई मैले यसरी नै केही चेक रिपब्लिकमा भइपरि आउने समस्या हुने कुराहरूको बारेमा जानकारी गराउनु भिडियो बनाउँदै जानेछु। तपाईँहरूलाई भिडियो कस्तो लाग्छ, राम्रो लाग्छ, नराम्रो लाग्छ, कमेन्ट गरिदिनु होला। राम्रो लागेमा लाइक अथवा सेयर गरिदिनु होला, त्यसले अरू धेरै साथीहरूले भिडियोहरू हेर्न पाउनुहुन्छ। तपाईँहरूले नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला।
ताकि तपाईँहरूको अरू भिडियोहरू तपाईँहरूको नछुटोस्। मैले यसरी चेक रिपब्लिकको बारेमा अपडेट गराउँदै जानेछु। तपाईँहरू स्टुडेन्टमा आउँदै हुनुहुन्छ, वर्किङमा आउँदै हुनुहुन्छ, ती सबै तपाईँहरूलाई हेल्प हुनको लागि भिडियो बनाएको छु। यति भन्दै आजलाई बिदा हुन्छु। हस्त, नमस्ते।